हेलो एभ्रिवान, आज हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सबाट चाहिँ unit 3 energy and momentum methods of पार्टिकलबाट चाहिँ 12 नम्बरको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हामीले सोल्भ गरिसकेको छौँ है। यहाँभन्दा अगाडिको भिडियोमा इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ प्रिभियस इयरमा सोधिसकेको क्वेसनहरू यिनीहरू सबै हामीले सोल्भ गरिसकेको छौँ, जुन जुन इम्पोर्टेन्ट छ। र आज हामी अर्को इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ है त। ट्युटोरियलको क्वेसनहरू हो, ट्युटोरियलको क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँबाट क्वेसन इक्जाममा सोध्ने चान्स धेरै हुन्छ। यदि तपाईँहरूलाई ट्युटोरियलको कम्प्लिट सोल्युसन चाहिन्छ भने चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु है त। र क्वेसन चाहिँ हाम्रो यो छ। यो तपाईँहरूले यदि ओल्ड क्वेसन हेर्नु भएको छ भने यो क्वेसन पनि कता सोधेको छ है, इम्पोर्टेन्ट छ यो क्वेसन चाहिँ है, अलिकति कन्सेप्चुअल छ अनि इम्पोर्टेन्ट पनि छ है त। ल यो क्वेसन हेरौँ, फिगर एउटामा क्वेसन एउटामा भयो, मैले यता राखेको छु है त, यतैबाट हेरौँ। पहिला राम्रोसँग बुझौँ होइन के भनेको छ, त्यसपछि अलिकति वर्क इनर्जी प्रिन्सिपल लगायो भने चाहिँ सोल्भ भइहाल्छ क्या है त। ल हेरौँ 12 number. A 30 kg block is dropped from a height of 2 meter on the 10 kg pan of spring scale, assuming the impact to be perfectly plastic. Determine the maximum deflection of the pan. The constant of spring is यति भन्यो। अब यहाँ फिगर दिएको छ होइन, यति तपाईहरुले फिगर यो क्वेसनबाट राम्रोसँग बुझ्नु भएन भने फिगर हेर्दाखेरि अझ क्लियर हुन्छ क्या है। यसले के भनेको भन्दाखेरिमा तपाईहरुलाई फिगर दिएको छ। अब यसमा चाहिँ एउटा स्प्रिङ छ, स्प्रिङ माथि चाहिँ तपाईले प्यान राख्नु भएको छ 10 केजीको है। त्यसपछि 2 मिटर हाइट माथिबाट चाहिँ 30 केजीको ब्लक तपाईले के गर्नु भएको छ, फ्री फल गराउनु भएको छ है। अब यो 30 केजीको ब्लकले यसलाई के गर्छ त, हिर्काउँछ। हिर्काइसकेपछि अब यो रिबाउन्ड हुन्छ कि हुँदैन? हुँदैन। पर्फेक्टली प्लास्टिक भनेको अब यसले यसलाई हिर्काइसकेपछि अथवा इम्प्याक्ट दिइसकेपछि यो र यो दुइटै सँगै अब मुभ हुन्छन् के, बुझ्नुभयो? यो र यो दुइटै सँगै मुभ हुन्छन् भनेपछि यहाँ के के कुरा हामीले गर्नु पर्यो भन्दाखेरिमा एउटा इम्प्याक्टको केस आयो होइन, अर्को अब स्प्रिङको केस त छँदैछ। भनेपछि यसले यसलाई हिर्काउँदाखेरि यी दुइटै सँगै जान्छन् भनिसकेपछि यसको र यसको फाइनल भेलोसिटी हामीले निकाल्नु पर्यो अथवा कमन भेलोसिटी निकाल्नु पर्यो, कति भेलोसिटीले यिनीहरू मुभ हुन्छन् सँगै भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो है। त्यसपछि भेलोसिटी निकालिसकेपछि त्यसपछि यसको काइनेटिक इनर्जी निकाल्न सकिन्छ नि त होइन। त्यसपछि स्प्रिङ इनर्जी निकालौँला, त्यसपछि त हामीले वर्क इनर्जी प्रिन्सिपल लगाउने हो, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिका सबै भिडियोहरूमा पनि वर्क इनर्जी प्रिन्सिपल मेथडबाट नै सबै क्वेसनहरू सोल्भ गरेको थियौँ है त। ल यति भइसकेपछि अब सबभन्दा पहिला हेरौँ, given mass of the block दिएको छ होइन, मास अफ ब्लक बी भनौँ, अब प्यान नै हो, बी भनेको प्यान हो नि त, हामीलाई प्यान भनेको छ होइन, ठिक छ बी भन्यौँ। यसको पनि भ्यालु दिएको छ, स्प्रिङ कन्स्ट्यान्ट दिएको छ 20 किलोन्युटन पर मिटर भनेको जब तपाईँले 20 किलोन्युटन फोर्स लगाउनु भयो त्यो स्प्रिङमा त बल्ल त्यो 1 मिटर चाहिँ डिफर्म हुँदो रहेछ। अनि यसलाई अब न्युटन पर मिटरमा लग्यौँ है त, सबैलाई एउटै युनिटमा लिनु पर्यो। हामीलाई निकाल के भनेको छ भन्दाखेरिमा यसमा म्याक्सिमम डिफ्लेक्सन निकाल भन्यो। अब 30 केजीको कारणले गर्दाखेरि यसले यसलाई हिर्काउँदाखेरि त फेरि डिफ्लेक्ट हुन्छ नि त, हो त्यो डिफ्लेक्ट कति हुन्छ, यो 10 केजी यसमा प्लेस गर्दाखेरि अलरेडी यो डिफ्लेक्ट त भइहाल्छ होइन। एफ बराबर केएक्स गर्नुभयो भने त्यो एक्सको भ्यालु निकाल्नु भयो भने यो 10 केजी फोर्सको कारणले गर्दाखेरिमा अहिले त यो 10 केजी भनेको त यसको लागि फोर्स हो नि त, माथिबाट लागेको छ होइन। यो 10 केजीको कारणले गर्दाखेरि यसमा अलरेडी डिफर्म हुन्छ होइन, त्यो डिफर्म हामीले निकाल्नु पर्यो। त्यसपछि यसले यसलाई हिर्काउँछ, यसले यसलाई हिर्काइसकेपछि फेरि डिफर्म हुन्छ, त्यो डिफर्म चाहिँ कति हो भनेर निकाल भनेको छ। त्यति मात्र क्वेसनले भनेको है त। त्यसको लागि चाहिँ अब हामीले के के गर्नु पर्यो त्यो हेरौँ है त। Velocity of the block A before impact, अब इम्प्याक्ट हुनुभन्दा अगाडि यसको भेलोसिटी, अब हेर्नु त हाइट छ योसँग होइन, 2 मिटर हाइट छ, फ्री फल गराएको छ भनेपछि यसले 2 मिटर डिस्टेन्स ट्राभल गर्दै गर्दाखेरि भर्टिकल्ली यसले त केही न केही भेलोसिटी त गेन गर्छ होइन। त्यो हामी इक्वेसन अफ मोसनबाट भी स्क्वायर बराबर you square plus 2 जिएचबाट हामी यसको भेलोसिटी फाइन्ड आउट गर्न सक्छौँ है। सुरुमा त्यसलाई फ्री फल गरायो अथवा रेस्टबाट फ्री फल गराइसकेपछि त्यसको इनिसियल भेलोसिटी जुन छ त्यो भनेको 0 हुन्छ। त्यसपछि हामीलाई इक्वेसन अफ मोसन त थाहा छ नि त होइन, V square is equal to U square plus 2 AS हुन्थ्यो। अब ए भनेको चाहिँ हाम्रो यो केसमा के हुने भयो त, भर्टिकल केसमा हाम्रो ग्राभिटीले काम गर्छ, त्यो भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटी, ए को ठाउँमा चाहिँ जी राख्नु पऱ्यो होइन। अब प्लस हुने भयो किन भन्दाखेरिमा हाम्रो ग्राभिटीकै डिरेक्सनमा छ। अब यहाँबाट तपाईँले यसको भ्यालु 0 हुन्छ, V is equal to root ट्वाइस जिएच हैन, यो स्क्वायर भइसकेपछि यहाँ रुट राख्नु पर्यो हटाउँदाखेरि। अब यो भी जुन आउँछ यो भनेको चाहिँ के हुन्छ भने यो 30 केजीको ब्लकले जब 2 मिटर भर्टिकली डिस्टेन्स ट्राभल गर्छ त्यति बेला यसको भेलोसिटी भनेको 2 मिटर हुन्छ है त। र अब चाहिँ बल्ल 2 मिटर ट्राभल गरिसक्यो, अब इम्प्याक्टको केस आउने भयो कि अब यसले यसलाई हिर्काइसक्यो त इम्प्याक्ट हुन्छ। अब इम्प्याक्ट भइसकेपछि हामी के गर्छौँ त कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउँछौँ। यो भनेको चाहिँ initial linear momentum is equal to final linear momentum हो हैन। ल अब इनिसियल लिनियर मोमेन्टम भनेको यसको र यसको इनिसियल हेरौँ अनि फाइनल भनेको त दुइटै सँगै मुभ हुनेवाला छन्। लिनियर मोमेन्टम भनेको के हो त भन्दाखेरिमा एम इन्टु अथवा मास इन्टु भेलोसिटी हो। अब यसको मास इन्टु भेलोसिटी गरौँ, यसको भेलोसिटी सुरुमा कति छ, यो त रेस्ट कन्डिसनमा छ हो कि होइन, यो रेस्ट कन्डिसनमा छ भनिसकेपछि यसको सुरुको भेलोसिटी 0, एम इन्टु भी गर्दाखेरि यसको भ्यालु 0, अनि यसको भ्यालु यो पोइन्टमा पुगिसकेपछि भेलोसिटी छ नि त योसँग त होइन, 2 मिटर ट्राभल गरिसकेपछि एम इन्टु भी गर्दाखेरि यो यसको केही भ्यालु आउँछ is equal to. अब फाइनल त यो र यो सँगै मुभ हुनेवाला छन्, किनभने पर्फेक्टली प्लास्टिक भनेको यो योसँगै टाँसिएर जान्छ भने हो क्या है। पर्फेक्टली इलास्टिक भनेको चाहिँ कम्प्लिटली रिबाउन्ड हुने हो, पर्फेक्टली प्लास्टिक भनिसकेपछि योसँगै टाँसिएर जाने हो क्या सिम्पल्ली बुझ्दाखेरि है। अब योसँगै गइसकेपछि अब फाइनल लिनियर मोमेन्टम भनेको के हुने हो त एम इन्टु भी नै हो, तर भी भनेको अब कमन हुने भयो नि त, त्यही भएर M A plus MB into final common velocity भनौँ है। ल यो लेखेको बुझ्नुभयो। यो त हामीले सिम्पली कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपल युज गरेको, initial linear momentum is equal to final linear momentum हो। अब इनिसियल भनेको MA VA plus MB VB, यहाँ पनि एमए भिबी भी, अब यहाँ भी वान भी टू, यहाँ तपाईँले यहाँ भी टू भनेको चाहिँ यो कमन भेलोसिटी है दुइटैको लागि, त्यही भएर यहाँ यो लेखेको छ होइन भने MA V2 plus MB V2 लेख्दा पनि हुन्छ। अब भी टू कमन आउँछ नि त दुइटैको कमन भेलोसिटी भइसकेपछि है। अब सबै भ्यालु राखिदिनुहोस्, भी टू आउँछ। यो भी टू भनेको तपाईँको यसको र यसको कमन भेलोसिटी हो, यसले यसलाई हिर्काइसकेपछि दुइटै एउटै भेलोसिटीमा जान्छन्, त्यो भेलोसिटी भनेको चाहिँ के भयो त भन्दाखेरिमा भी टू भयो है। अब यहाँसम्म त त्यस्तो गाह्रो छैन होइन। अब चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा अब हेरौँ है त, यहाँनिर सुरुमा यसको पोजिसन कता हुन्थ्यो, यो 10 केजीको ब्लक राखिसकेपछिको पोजिसन हो भने अहिले होइन यो देखाएको छ नि त फिगरले चाहिँ 10 केजी ब्लक राखिसकेपछिको पोजिसन हो भने अब यो स्प्रिङ जुन छ यो स्प्रिङ त 10 केजीको ब्लक राखिसकेपछि त केही न केही त कम्प्रेस भएको होला नि त, हो कि होइन त। यो 10 केजीको ब्लक राख्नुभन्दा अगाडि यो स्प्रिङ यता थियो होला नि, अलिकति अलिकति त माथि थियो होला पक्कै पनि होइन। भिजुअलाइज गर्दाखेरि पनि 10 केजीले त पक्कै पनि यसलाई थिचेर राखेको छ भनेपछि यो स्प्रिङ अलिकति माथि थियो है। अब यो 10 केजीको कारणले गर्दाखेरि यो स्प्रिङलाई कति थिच्यो भनेर निकाल्न सक्छौँ नि त हामी पहिला त, हो कि होइन। F is equal to KX होइन, F is equal to KX गर्नुभयो भने एफ भनेको 10, अब यसलाई वेटमा लिउँला, F is equal to KX गरिसकेपछि त्यहाँबाट एक्सको भ्यालु जुन निकाल्छौँ त्यो एक्स भनेको यो 10 केजी ब्लकको कारणले गर्दाखेरि डिस्प्लेसमेन्ट कति भयो भनेर हामी पहिला एक्स निकाल्छौँ होइन। त्यो एक्स निकालिसकेपछि अब चाहिँ बल्ल यो 30 केजी र 10 केजी दुइटैको कारणले गर्दाखेरि अब यसले यसलाई हिर्काउँदाखेरि त्यसपछि फेरि यो केही न केही कम्प्रेस हुन्छ, त्यो कम्प्रेस पनि निकाल्छौँ हामीले। अब निकाल्नु पर्ने हाम्रो त्यही हो फाइनल अल्टिमेट है। ल अब यसपछिको केस भनेको चाहिँ इनिसियल डिफर्मेसन निकाल्नु। त्यो इनिसियल डिफर्मेसन भनेको चाहिँ तपाईँको 10 केजी ब्लकको कारणले गर्दाखेरि कति डिफर्मेसन भयो। अब 10 केजी जुन थियो त्यसलाई वेटमा लिनु पऱ्यो, वेट भनेको फोर्स हो नि त अहिले भर्टिकल केसमा त होइन। ल 10 इन्टु 9.81 वेटमा गइहाल्यो अथवा फोर्समा गइहाल्यो। के भनेको 20,000 होइन, 20 किलोन्युटन थियो, अब यसलाई न्युटनमा लिँदाखेरि यति भयो। अब यो एक्स भनेको चाहिँ इनिसियल डिफर्मेसन, त्यो 10 केजीको कारणले गर्दाखेरि कति डिफर्म हुँदो रहेछ भन्दाखेरिमा यति हुँदो रहेछ है त, यति मिटर। ल अब यति भइसकेपछि अब पोजिसन 2देखि 3मा हेरौँ है त, यो पोजिसन 2देखि 3मा हेरौँ। अब यो 2 भनेको चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन हो होइन। अब 3 भनेको चाहिँ यो 30 केजीको ब्लकले यसलाई हिर्काइसकेपछि त फेरि यिनीहरू त अब बिस्तारो मुभ हुन्छ नि त, तल आउँछ। अब तल आइसकेपछि त्यसपछि यिनीहरू यता आउँछन् हो कि होइन, यता पुग्छन्। अब यता पुगिसकेपछि अब यहाँनिर एकदम ध्यान दिएर हेरौँ होइन। अब मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यहाँनिर हो के है। हामीले वर्क इनर्जी प्रिन्सिपल लगाउँछौँ होइन। अब वर्क इनर्जी प्रिन्सिपलले के भन्छ भन्दाखेरिमा जस्तै 2देखि 3 युज गर्दैछौँ, 2 र 3 पोजिसन युज गर्दैछौँ भने अब 3 पोजिसन चाहिँ युज गर्नै पर्यो होइन एउटा, किन भन्दाखेरि यो लास्टमा जाने भनेको त यता हो नि त, 3 पोजिसनमा जाने हो, त्यही पोजिसनको हामीले म्याक्सिमम डिफ्लेक्सन युज गर्ने हो, एउटा 3 त युज गर्नै पर्यो। अब अर्को जुनसुकै पोइन्ट युज गर्दा पनि हुन्छ क्या, किनभने कुनै दुईवटा पोइन्ट लिनुभयो भने त्यो दुईवटा पोइन्टको चाहिँ इनर्जी सेम हुन्छ क्या, टोटल इनर्जी चाहिँ है। अब हेरौँ है त, जस्तै 2 र 3 लियो भने अब 2 पोजिसनमा हुँदाखेरि के के इनर्जी छ अनि 3 पोजिसनमा हुँदाखेरि के के इनर्जी छ त्यो निकाल्ने, त्यसपछि दुइटैलाई इक्वेट गर्ने, त्यसपछि रिक्वायर्ड भ्यालु आउँछ क्या। जहिले पनि हामीले गरेको त्यही नै हो। अब टु पोजिसनमा हुँदाखेरि यसमा के के इनर्जी छ भन्ने हेरौँ है। अब सबभन्दा पहिला हेरौँ योसँग पोटेन्सियल इनर्जी छ कि छैन। पोटेन्सियल इनर्जी छ। पोटेन्सियल इनर्जी केले दिन्छ? हाइटले दिन्छ, हो कि होइन? हाइटले दिन्छ भनेपछि योसँग पोटेन्सियल इनर्जी छ। पोटेन्सियल इनर्जी भनेको एमजिएच। अब त्यो एच भनेको चाहिँ टूदेखि थ्री जाँदाखेरि हेर्नु है, टूदेखि थ्री जाँदाखेरि यसले कति डिस्टेन्स ट्राभल गर्यो त्यो भनेको एच हो है, यहाँदेखि यहाँसम्म हो। त्यो एच नै हाम्रो अननोन हुनेवाला छ अहिले। टूसम्मको एच त हामीलाई थाहा छ 2 मिटर हो होइन। अनि यो 10 केजीको कारणले गर्दाखेरि डिस्प्लेस जति भएको छ, जस्तै यो 10 केजीको कारणले गर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्प्लेस हो नि त यो, यहाँनिर सानो देखाइदिएँ है त मैले। सुरुमा यसको पोजिसन यहाँ थियो स्प्रिङको पोजिसन, अनि त्यो 10 केजीको कारणले गर्दाखेरि जति डिस्प्लेस भयो त्यो भनेको यति हो। अब यसले पनि हिर्काउँदाखेरि फेरि डिस्प्लेस हुन्छ यहाँदेखि, अब यो यहाँ यो पोजिसनमा पुगिसक्यो भनेपछि अब यसपछि यहाँदेखि यहाँसम्म हुन्छ होइन, थ्री पोजिसनसम्म, ल यहाँसम्मै गरेँ है। अब यहाँसम्मको टोटल जति छ यहाँबाट यो घटाइदिनु भयो भने तपाईँको एच आउँछ। एमजिएचमा जुन एच छ त्यो भनेको चाहिँ यहाँदेखि यो भनेको एच थ्री भनौँ, एच थ्रीबाट तपाईँले सुरुमा इनिसियल डिफर्मेसन जति निकाल्नु भएको थियो त्यो घटाइदिनु भयो भने एच आउँछ, एमजिएच है, एचमा त्यो भइहाल्यो। त्यसपछि योसँग अर्को कुन इनर्जी हुन्छ? स्प्रिङ इनर्जी हुन्छ होइन। किन भन्दाखेरिमा अब स्प्रिङ अब कम्प्रेस भइसकेको छ भनिसकेपछि त्योसँग त स्प्रिङ इनर्जी हुन्छ। स्प्रिङ इनर्जी भनेको 1/2 केएक्स स्क्वायर। टु पोजिसनमा हुँदाखेरि 1/2 केएक्स स्क्वायर, त्यो एक्स भनेकै हामीले भर्खर निकालिसकेको छौँ होइन, इनिसियल डिफर्मेसन टु पोजिसनमा हुँदाखेरि 1/2 केएक्स स्क्वायर त्यो भइहाल्यो। अब त्यसपछि योसँग के हुन्छ अर्को, अब काइनेटिक इनर्जी त हुने भइ नै हाल्यो होइन, भेलोसिटी छ भनेपछि 1/2 एमभी स्क्वायर गरिसकेपछि आइहाल्छ। एम भनेको चाहिँ अब दुइटैको कमन, दुइटैको सम लिनु पऱ्यो कि एम भनिसकेपछि दुइटै अब पर्फेक्टली प्लास्टिक भनिसकेपछि त दुइटैको अब मास एउटै हुने भइ नै हाल्यो, किन भन्दाखेरिमा दुइटै सँगै मुभ हुन्छन् है त। त्यसपछि अब हामी फाइनल इनर्जी निकाल्छौँ यो पोइन्टमा। यो पोइन्टमा कति इनर्जी हुन्छ? लास्टमा भेलोसिटी जेरो हुन्छ। भेलोसिटी जेरो हुन्छ भनिसकेपछि काइनेटिक इनर्जी जेरो हुने भयो। तर योसँग के हुन्छ अर्को भन्दाखेरिमा स्प्रिङ इनर्जी चाहिँ हुन्छ। स्प्रिङ इनर्जी हुन्छ नि त 1/2 केएक्स स्क्वायर गरिसकेपछि है। अब त्यो स्प्रिङ इनर्जी अगाडि नै घटाइराख्नु भएको छ भने लास्टमा राख्न परेन, अगाडि घटाउनु भएको थिएन भने लास्टमा स्प्रिङ इनर्जी चाहिँ हुन्छ है त। ल अब हामीले के भन्यौँ, from position 2 to 3, 2 to 3 हेर्छौँ भने टु पोजिसनमा हुँदाखेरि सबभन्दा पहिला काइनेटिक इनर्जी अगाडि पछाडि जुन जति बेला निकाल्यो भने केही फरक पर्दैन है। 1/2 MV square, M भनेको अब दुइटैको मास लिनु पर्यो, भी भनेको हामीले कमन भेलोसिटी जुन निकालिसकेको छौँ, यो सिम्पल्ली हामीले निकाल्न सकिहाल्यौँ। अब त्यसपछि हामीले के निकाल्नु पर्यो भन्दाखेरिमा ग्राभिटीको कारणले गर्दाखेरि हुने potential energy, gravitational potential energy निकाल्छौँ, त्यो भनेको एमजिएच हो। यो एच भनेको चाहिँ के हो भन्दाखेरिमा अब तपाईँको यसले कति डिस्टेन्स ट्राभल गर्छ यहाँदेखि यहाँ पुग्दाखेरि, यसलाई हामी एच थ्री भन्छौँ होइन, एच थ्री भनौँ ल, एच थ्री भनौँ। अनि यसले अलरेडी कति डिस्टेन्स ट्राभल गरिसकेको छ भन्दाखेरिमा यहाँदेखि यहाँसम्म जुन हामीले निकालिसकेको छौँ एक्सको भ्यालु भनेर है, एक्सको भ्यालु निकालेको छौँ नि त जुन हो, यो घटाइदिनु पऱ्यो है। यसले टोटल कति ट्राभल गर्छ र यसले अलरेडी पहिला कति ट्राभल गरेको छ भनेर निकाल्नु पऱ्यो नि त। यसले यसलाई हिर्काउनुभन्दा अगाडि नै ट्राभल गरेको छ नि त एउटा सर्टेन डिस्टेन्स, त त्यो डिस्टेन्स घटाएको हो क्या। त्यो डिस्टेन्स भनेको चाहिँ हाम्रो 4.905 इन्टु 10को पावरमा -3 हो है, यो एच थ्री हो। यही एच थ्रीको भ्यालु हामीले निकाल्नु पर्नेछ है त। ल अब युजी भनेको अब यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ। त्यसपछि अर्को योसँग के इनर्जी हुन्छ भन्दाखेरिमा स्प्रिङ इनर्जी हुन्छ। स्प्रिङ भनेको इनर्जी भनेको 1/2 केएक्स स्क्वायर हो। अब यहाँनिर चाहिँ तपाईँले 1/2 केएक्स स्क्वायर यति मात्र गर्दा हुन्छ कि अहिले चाहिँ 1/2 केएक्स टू स्क्वायर मात्र गर्दा हुन्छ। त्यसपछि यो 1/2 केएक्स थ्री स्क्वायर चाहिँ लास्टमा गर्दा पनि हुन्छ क्या। पोजिसन थ्रीको लागि चाहिँ is equal टूभन्दा उता राख्दाखेरि जोडिने हो नि त, त्यही भएर अहिले नै यहाँ घटाएर राखेको हो, केही फरक पर्दैन है। यस्तो खाले न्युमेरिकल त हामीले अगाडि पनि गरिसकेको छौँ नि त जुन है, पछाडि राखेर पनि हेरिसक्यौँ, अगाडि राखेर पनि हेरिसकेका छौँ है। 1/2 केएक्स स्क्वायर, अब के को भ्यालु थाहा छ होइन। अब एक्स टू, अब यो एक्स टूको भ्यालु भनेको पोजिसन टूमा हुँदाखेरि, अब पोजिसन टूमा हुँदाखेरि भनेको त पोजिसन टू भनेको त यही हो। यो पोजिसन टूमा हुँदाखेरि यसको स्प्रिङको जुन स्ट्रेच भएको छ, यो स्ट्रेच कति भएको छ भन्ने कुरा त हामीले निकालिसकेको छौँ नि त, यही त हो नि होइन। अब यसलाई कति बेला एक्स लेखेको छौँ, अब एक्स टूमा पनि फेरि यही युज गरेको छौँ, त्यसमा कन्फ्युज नहुनुहोस् है। किन भन्दाखेरि पोजिसन टूमा हुँदाखेरि कति स्ट्रेच भयो भन्ने हो क्या यो। अब त्यो स्ट्रेच भनेको त यति त हो नि पोजिसन टूमा हुँदाखेरि होइन। त्यसपछि एक्स थ्री हो, यो एक्स थ्री चाहिँ अब एच थ्रीसँग इक्वेट हुन्छ क्या।
X3 भनेको अब पोजिसन टूमा हुँदाखेरि यति स्टेज भयो। अब x3 भनेको त यो पोजिसनमा हुँदाखेरि हो नि, हो यहाँदेखि यो पोजिसनलाई त हामीले h3 भनिसकेको छौँ, त्यही भएर h3 र x3 अहिले इक्वेट हुन्छ, त्यही भएर मैले यहाँ इक्वेट लेखेको छु है। x3 को ठाउँमा तपाईँले h3 लेख्न पाउनुहुन्छ अहिले चाहिँ है त। ल यति भइसकेपछि अब यो त भइहाल्यो। अब फाइनल भेलोसिटी हामीसँग जेरो हुन्छ, किन भन्दाखेरिमा यो पोइन्टमा पुगिसकेपछि यसको भेलोसिटी जेरो हुन्छ है। एउटा पोइन्टमा गइसकेपछि त अब रोकिन्छ नि त, भेलोसिटी जेरो हुन्छ, त्यो पोइन्टमा काइनेटिक इनर्जी जेरो हुन्छ। तर त्यति बेला चाहिँ तपाईँको स्प्रिङ इनर्जी हुन्छ, त्योसँग म्याक्सिमम स्प्रिङ इनर्जी हुन्छ। त्यो स्प्रिङ इनर्जी भनेको तपाईँले माथि घटाएर राख्नु भएको छैन भने अहिले निकाल्न पाउनुहुन्थ्यो कि यो ठाउँमा है, 1/2 kx3 भनेर निकाल्नुहुन्थ्यो। अनि अब वर्क इनर्जी प्रिन्सिपल लगाउँदाखेरि के गर्नुहुन्थ्यो, यहाँ पछाडिपट्टि US2 भनेर पनि लेख्नुहुन्थ्यो। त्यो US2 यहाँ पछाडि जोडेर लेख्दाखेरि त अगाडि आउँदाखेरि घटिहाल्थ्यो नि त, त्यो अलरेडी यहाँ घटाएर लेखेको हो क्या, त्यति मात्र हो है त। ल अब वर्क इनर्जी प्रिन्सिपल लगाउँ। अब पोजिसन टूदेखि थ्रीमा आउँदाखेरि टोटल इनर्जी के के भयो त, यो भयो। अनि थ्री पोजिसनमा हुँदाखेरिको इनर्जी यो भयो है त। कुनै दुईवटा पोइन्टको टोटल इनर्जी त सेम हुनु पर्यो। अब सबै भ्यालुहरू राखिदिउँ, h3को टर्ममा छ भनेपछि h3 आइहाल्छ है त। यहाँबाट क्यालकुलेट गर्दाखेरि h3 आउँछ। त्यो h3 भनेको 0.230 मिटर हुन्छ। अब हामीलाई चाहिँ 30 केजी बलको कारणले गर्दाखेरि म्याक्सिमम डिफ्लेक्सन कति भयो भनेर निकाल्नु पर्ने हो खासमा होइन। त्यो h3 भनेको यो पोइन्टदेखि आइसकेको छ, यहाँदेखि यहाँसम्मको भनेको जुन h3 हो है। अब यहाँदेखि यहाँसम्म त अलरेडी डिफर्म भएको छ नि एउटा त, यहाँदेखि यहाँसम्म अलरेडी डिफर्म भएको छ, त्यो हामीले सुरुमा निकालेको छौँ होइन, इनिसियल डिफर्मेसन। अब h3 भनेको टोटल भयो पुरै। अब योबाट यति घटाइदिनु भयो भने चाहिँ अब 30 केजीको कारणले गर्दाखेरि मात्र कति डिफ्लेक्सन भयो भनेर आउँछ नि त। यति भएको जुन अगाडि छ यो भनेको त 10 केजीको कारणले भएको छ, अनि 30 केजी माथिबाट हिर्काइसकेपछि कति भयो भनेर निकाल्नु पऱ्यो भने सुरुको घटाइदिनुहोस् होइन, 0.230बाट यो घटाइदिनु भयो भने 0.225 मिटर। अब यसलाई एमएममा लिनुभयो भने यति डिफ्लेक्सन चाहिँ भयो 30 केजीको कारणले गर्दाखेरि है त। अलिकति कम्प्लेक्स लाग्यो होला होइन, अलि एकचोटि प्र्याक्टिस गर्नु। अब एकचोटि हामी समराइज गरौँ है त, त्यसपछि सिम्पल भइहाल्छ, केही गाह्रो त्यस्तो गाह्रो छैन क्या। सुरुमा हेर्दै हुनुहुन्छ भने गाह्रो लाग्छ होइन, अब एक दुईचोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने यही तपाईँलाई सजिलो लाग्छ क्या है। ल एकचोटि हेर्नुहोस् त, अब यो के छ भन्दाखेरिमा यो सुरुमा गिभन फिगर दिएको छ, 2 मिटर, यो यसको र यसको दुईवटाको डिफ्रेन्स 2 मिटर छ। अब 2 मिटर हुँदै गर्दाखेरि पनि 10 केजीको ब्लक यसमा राखिसकेपछि त यो अलरेडी डिफर्म भइसकेको छ नि त होइन। 10 केजीको ब्लक राख्ने बित्तिकै डिफर्म हुन्छ, त्यो डिफर्म कति हो भनेर निकाल्नु पऱ्यो भने त्यही हो एफ is equal to KX गर्नुहुन्छ। त्यो केएक्स भनेको त पहिला त यो स्प्रिङ त अलिकति माथि थियो होला नि त, त्यतिकै सोच्दाखेरि पनि होइन, अलिकति माथि थियो, कति माथि थियो भनेर निकाल्नु पऱ्यो भने त्यही केएक्स गर्दाखेरि जुन एक्सको भ्यालु समथिङ आएको थियो नि 10को पावर -5 मिटर यस्तो होइन, त्यो भनेको यति डिस्टेन्स हो होइन। त्यसपछि अब यसले यसलाई हिर्काउँछ, अब यसले यसलाई हिर्काउँछ, तर यो पोइन्टमा आउँदै गर्दाखेरिको भेलोसिटी कति हो भनेर निकाल्नको लागि त्यही 1 V square is equal to U square plus 2 GH होइन, इक्वेसन अफ मोसनबाट निकाल्नुहुन्छ। त्यसपछि इम्प्याक्टको केस लगाउँदाखेरि using conservation of linear momentum भनेर लगाउँछौँ। त्यसपछि दुइटैको कमन भेलोसिटी हामी निकाल्छौँ। अब कमन भेलोसिटी किन निकाल्यौँ भन्दाखेरिमा अब यो र यो ब्लक एउटै हुनेवाला छ क्या, दुइटैको मास जोडिनेवाला छ, सँगै मुभ हुनेवाला छ। त्यसपछि चाहिँ अब पोजिसन टूमा हुँदाखेरि यसको स्प्रिङ इनर्जी कति हुन्छ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी कति हुन्छ, अनि हाम्रो अर्को के छ भन्दाखेरिमा भेलोसिटी भइसकेपछि टोटल काइनेटिक इनर्जी कति हुन्छ भनेर निकाल्छौँ। तिनवटा इनर्जी हुन्छ होइन, 1/2 MV square गर्छौँ, यहाँ भनेको दुइटैको सम है, अनि एउटा त्यो आउँछ यो पोजिसनमा हुँदाखेरि है, टु पोजिसनमा हुँदाखेरि कति हुन्छ भनेर निकाल्दाखेरि। अनि त्यसपछि योसँग त स्प्रिङ इनर्जी पनि हुन्छ होइन, स्प्रिङ इनर्जी कति हुन्छ भनेर निकाल्छौँ। त्यसपछि योसँग अर्को के हुन्छ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी हुन्छ, त्यो तिनटै इनर्जी निकाल्छौँ। त्यसपछि त्यो भनेको त पोजिसन टूको लागि हो। अब त्यसपछि पोजिसन थ्रीको लागि हामी निकाल्छौँ। अब पोजिसन थ्रीको लागि हुने भनेको एउटा काइनेटिक इनर्जी जेरो हुन्छ, भेलोसिटी जेरो भइसकेको हुन्छ, हो कि होइन? भेलोसिटी जेरो भइसकेको हुन्छ भनिसकेपछि त्यसपछि योसँग अर्को स्प्रिङ इनर्जी हुन्छ, जुन स्प्रिङ इनर्जी अगाडि घटाएर राख्नु भएको छ भने यसमा राखिराख्नु परेन, होइन भने योसँग जोड्नु पऱ्यो लास्टमा। दुईवटा इक्वेट गर्दाखेरि जुन भ्यालु आउँछ त्यो h3को भ्यालु यहाँदेखि यहाँसम्म टोटल भ्यालु आउने भयो होइन। त्यसपछि यो अलरेडी डिफर्म भएको जुन छ त्यो भ्यालु हटाइदिनु भयो भने तपाईँको 30 केजी बलको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन आउँछ है त। यति नै हो है, एकचोटि ट्राई गर्नु होला होइन, र त्यसपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। त्यस्तो गाह्रो पनि छैन, एकचोटि सोधिसकेको छ, यसलाई चाहिँ अलिकति मजाले प्र्याक्टिस गर्नु होला है त। ल अब यसपछि फेरि हामी अरू इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ ट्युटोरियलको क्वेसनहरू हामी सोल्भ गर्ने नै छौँ। आजको लागि यति नै, हस्, thank you.